कार्तिक 12 जुन दिन प्रधानमन्त्री निवास बालुवाटारमा जेनजी र राजनीतिक दलहरूसहितको त्रिपक्षीय वार्ता चल्दै थियो, त्यही दिन सरकारले आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभा निर्वाचन तोक्यो। राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व कसरी गराउन सकिन्छ भनेर त्रिपक्षीय वार्तामा एकसरो छलफल भए पनि त्यसले मूर्त रूप लिन सकेन। धेरैको अपेक्षा छ अब राज्यका हरेक तहमा जेनजीको प्रतिनिधित्व हुनुपर्छ, राजनीतिक होस् वा प्रशासनिक। जेनजीलाई समेट्न राजनीतिक दलहरू पनि सकारात्मक नै देखिन्छन्, तर विद्यमान संवैधानिक व्यवस्था यस्तो छ कि यो व्यवस्था अनुसार हुने चुनावबाट राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व सम्भव देखिँदैन। यति ठुलो जेनजी विद्रोहपछि हुन लागेको चुनावबाट पनि राष्ट्रिय सभामा उनीहरूकै प्रतिनिधित्व हुन सक्दैन भने यो चुनाव अनि त्यो चुनावबाट बन्ने राष्ट्रिय सभाको अर्थ के? धेरैले प्रश्न पनि उठाउन थालेका छन्। राष्ट्रिय सभाको चुनाव कसरी हुन्छ र राष्ट्रिय सभा सदस्यहरू कसरी चयन हुन्छन् भन्ने कुरा केही बेरमा बताउनेछु। अहिले राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व कसरी सम्भव देखिँदैन भन्नेमा नै केन्द्रित हौँ। नेपाल दुई सदनात्मक संसदीय व्यवस्था भएको मुलुक हो। संविधानले नै यही भनेको छ, अभ्यास पनि यही छ। दुई सदनमध्ये एउटालाई प्रतिनिधि सभा र अर्कोलाई राष्ट्रिय सभा भनिन्छ। कतिपयले प्रतिनिधि सभालाई तल्लो सदन लोअर हाउस अनि राष्ट्रिय सभालाई माथिल्लो सदन अप्पर हाउस भन्ने चलन छ। राष्ट्रिय सभालाई त स्थायी सदन पनि भनिन्छ। 275 सदस्यीय प्रतिनिधि सभाको चुनाव प्रत्यक्ष र समानुपातिक अर्थात् मिश्रित प्रणाली अनुसार हुन्छ भने 59 सदस्यीय राष्ट्रिय सभामा 56 सदस्यको चुनाव निर्वाचक मण्डलबाट हुन्छ र 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छन्। प्रतिनिधि सभाका सदस्यको कार्यकाल 5 वर्षको हुन्छ भने राष्ट्रिय सभाको सदस्यको कार्यकाल 6 वर्षको हुन्छ। यहीँनिर भनिहालौँ, राष्ट्रिय सभाको काम कार्यकारी चुन्नु होइन। यसका सदस्यहरू मन्त्री त बन्न पाउँछन्, प्रधानमन्त्री बन्न पाउँदैनन्। प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य बन्नुपर्छ। यसको सिधा अर्थ सत्ताको जोड घटाउमा यसको भूमिका हुँदैन। यसको स्पष्ट भूमिका विधायकी हो, अर्थात् कानुन निर्माणको हो। राष्ट्रिय सभाका लागि मूलभूत रूपमा 5वटा जिम्मेवारी तोकिएको छ। 1. विज्ञ सेवा प्रदान गर्ने, 2. कानुन बनाउने, 3. सरकारलाई उत्तरदायी बनाउने, 4. नियमन र निर्देशन दिने र 5. संसदीय सुनवाई गर्ने। अहिले विशेष परिस्थितिमा प्रतिनिधि सभा विघटन भएकाले फागुन 21मा प्रतिनिधि सभाको चुनाव हुन लागेको हो, जसलाई मध्यावधि चुनाव भनेर बुझ्न पनि सकिन्छ। अनि राष्ट्रिय सभामा हरेक 2 वर्षमा 1/3 सदस्यको पद रिक्त हुन्छ। 2076 सालमा चुनिएका 18 जना र राष्ट्रपतिबाट मनोनित 1 जना गरी 19 जनाको कार्यकाल आगामी फागुन 20मा सकिने भएकाले माघ 11मा चुनाव हुन लागेको। पदावधि सकिनुभन्दा 35 दिन पहिले चुनाव गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार नै चुनावको मिति तोकिएको हो। यो त संवैधानिक प्रावधान र संरचनाको कुरा भयो। यति हुँदाहुँदै पनि त्यो चुनावमा जेनजीको सहभागिता र प्रतिनिधित्व किन हुन सक्दैन त? मुख्य प्रश्न यही हो। सत्ता पल्टाइदिन सक्ने जेनजी अनि जेनजी आन्दोलनकै बलमा बनेको सरकारले पनि जेनजी पुस्ताका व्यक्तिलाई राष्ट्रिय सभा सदस्य बनाउन सक्दैन त? अहिलेको संविधान अनुसार जेनजी राष्ट्रिय सभा पुग्न सक्दैनन्, किनभने राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बन्नकै लागि पनि कम्तीमा 35 वर्ष पुगेको हुनुपर्छ। संविधानको धारा 87मा सदस्यका लागि योग्यता शीर्षकमा राखिएको व्यवस्थामा भनिएको छ, प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको। यही व्यवस्थालाई राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनमा पनि जस्ताको तस्तै राखिएको छ। यसरी संविधानले नै उमेर तोकिदिएपछि 28 वर्षसम्मका, जसलाई हामी जेनजी भन्छौँ, राष्ट्रिय सभामा प्रवेश गर्ने उनीहरूको च्याप्टर यहीँ क्लोज हुन्छ। सरकारले चाहे पनि, दलहरूले चाहे पनि अनि स्वयं जेनजीहरूले चाहे पनि उनीहरू उम्मेद्वार नै बन्न पाउँदैनन्। उम्मेद्वार नै बन्न नपाउने भएपछि निर्वाचित हुन पाउने त कुरै भएन। कतिपयले त यो पनि भन्ने गरेका छन् कि चुनावमा उठ्न नपाएर के भयो त, सरकारले 3 जनालाई मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्न सक्छ अनि राष्ट्रपतिले मनोनित गरिदिन सक्छन्। यसरी पनि राष्ट्रिय सभामा प्रतिनिधित्व गराउन सकिन्छ। जबकि उम्मेद्वार नै बन्न पाउँदैनन् भने कसरी उनीहरूको प्रतिनिधित्व सम्भव होला? यो पनि अर्को प्रश्न हो। अर्कोतिर प्रतिनिधि सभाको चुनाव नहुँदासम्म संविधान संशोधनको सम्भावना पनि देखिँदैन। प्रतिनिधि सभाको चुनाव गराउन खोजिरहेको सरकारको पहिलो परीक्षा राष्ट्रिय सभा निर्वाचनमै हुँदैछ। त्यो पनि दुई तरिकाले। एउटा, हरेक प्रदेशमा हुने राष्ट्रिय सभा निर्वाचनमा सरकारले सुरक्षा व्यवस्था कसरी मिलाउँछ र अर्को, राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व कसरी गराउँछ। ल, सुरक्षा व्यवस्था त मिलाउला, यसमा पनि ठूला दलहरू सहभागी भएनन् भने चुनाव होला? एमाले अध्यक्ष केपी शर्मा ओलीले त यो सरकारलाई नै असंवैधानिक भनेका छन्। आफैले असंवैधानिक भनेको सरकारले गराउने चुनावमा उनी र उनको दल सहभागी होला? यो प्रश्न पनि उत्तिकै छ। चुनावमा सहभागी नहुँदा उनको दललाई के असर पर्ला, त्यो सोच्ने र बुझ्ने जिम्मा एमालेकै हो। दलहरू सहभागी हुँदा, सरकारले सुरक्षा व्यवस्था मिलाउँदा चुनाव त होला, तर जेनजीको प्रतिनिधित्व कसरी गराउँछ? के सरकारले कुनै विधि अपनाएर संविधान संशोधन गर्न सक्छ वा कुनै दबाव सिर्जना गरेर विशेष परिस्थितिका नाममा राष्ट्रपतिबाट बाधा अड्काउ फुकाउ मार्फत संविधान संशोधन गर्न सक्छ? संविधान संशोधन नगर्दासम्म जेनजीको प्रतिनिधित्व सम्भव देखिँदैन। कानुन निर्माण गर्ने अनि सरकारलाई उत्तरदायी बनाउने जस्ता गहन जिम्मेवारी बोकेको सदनमा जब जेनजीकै प्रतिनिधित्व हुँदैन तब त्यसको खास अर्थ रहन्छ वा रहँदैन भनेर प्रश्न उठ्दैन र? प्रतिनिधि सभाको चुनाव होला वा नहोला, सफल होला वा नहोला, त्यो त पछिको कुरा भयो। त्योभन्दा पहिला नै सरकार अनि यति ठुलो क्रान्ति गर्ने जेनजीको परीक्षा राष्ट्रिय सभा चुनावमै हुनेछ।